राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा चाहिँ अनुसन्धान भइराखेको छ। उहाँलाई चाहिँ आज रातारात झन्डै बिहानको 3 बजे, मध्यरात जस्तै भनौँ न होइन, 3 बजे चाहिँ सबैको आँखा छलेर सुटुक्क पोखरा लगियो भन्ने कुराहरू नै आयो। हिजो मात्रै तपाईँलाई थाहा छ, प्रहरी र त्यहाँ प्रदर्शनकारी रवि लामिछानेको समर्थनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा झन्डै 40-50 जना मान्छेहरू घाइते पनि भए, 20 जना प्रहरी घाइते भएको, 48 जना जति प्रदर्शनकारी घाइते भएको भन्ने कुराहरू आयो। एकदमै आन्दोलनले एकदमै उग्र रूप लिइरहेको अवस्था पनि थियो। त्यसले गर्दाखेरि सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै सरकार डराएर रवि लामिछाने सुटुक्क पोखरा लगियो भनेर पनि चर्चा भइरहेको छ। यो घटनालाई कसरी हेर्नुभयो? हिजोको जसरी त्यहाँ जनसागरै उत्रियो रवि लामिछानेको पक्षमा र आज सुटुक्क कसैले थाहा नदिकन रवि लामिछानेलाई जसरी पोखरा लगियो, यो घटनाले कसरी हेर्नुहुन्छ भुजेल सर, भनिदिनुहोस्, प्रश्न पार्नुहोस् त।
सटिक म एउटा कुरा भनिहालौँ है हजुर।
हजुर।
हिजो हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले रवि लामिछाने निर्दोष हुन् भनेको रेकर्ड संसदीय भवनमा रेकर्ड छ? छैन?
हो।
छ छैन?
हो।
छ नि?
हो।
छ है?
संसदमा त्यो रेकर्डै छ, उहाँले बोल्नु भएको संसद सचिवालयमा त्यो रेकर्ड छ, त्यो युट्युबमा रेकर्ड छ, संसद सचिवालयको, संसदको अथवा संविधान प्रतिनिधि सभाको त्यो अफिसियल युट्युब च्यानलमा त्यो रेकर्ड छ, हो।
छ नि। रेकर्ड छ, रेकर्ड छ त्यो। एक नम्बर कुरा त्यो।
हो।
दुई नम्बर कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूले रवि लामिछाने दोषी होइन भनेको पनि त्यो पनि रेकर्ड छ।
हो।
छ नि?
हो।
है, एक दुई भयो होइन। यता
सम्माननीय प्रधानमन्त्री भन्नाले त्यति बेलाको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, ए अरूको प्रधानमन्त्री भन्नुभएको हो।
हालको सम्माननीय प्रधानमन्त्री, हालको सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको वक्तव्य संसदमा संसद सचिवालयमा त्यो बेलाको भाषणमा रेकर्ड छ।
हो। अथवा त्यति बेलाको उहाँको भाषण, हो।
त्यस्तै प्रहरीको आइजिपी अहिले पनि बालवाला हुनुहुन्छ बसन्त कुँवर छेत्रीज्यूले कहीँ कतै पनि रवि लामिछाने गृहमन्त्रीज्यू चाहिँ सहकारीमा दोषी देखिनुहुन्न भनेर उहाँले बोलेको कुरा
बसन्त कुँवर, छेत्री, हो। होइन, कतै जाहेरी परेको छैन, उजुरी परेको छैन भन्नुभयो उहाँले।
उजुरी छैन, जाहेरी छैन, उहाँले पनि भनेको कुरा रेकर्डै छन्।
ओहो।
अब म जस्तो एउटा नर्मल मान्छेले बुझ्ने त त्यही होला नि, होइन?
हो। होइन, अनुसन्धान निकायले त्यस्तो भनेपछि त होला भन्ने कुरा हो।
अब हामी जनताले त त्यही बुझ्छ।
तर अहिले भटाभट जाहेरी पर्यो, पोखरा जाहेरी पर्यो, त्यसपछि काठमाडौँ जाहेरी पर्यो, चितवन जाहेरी पर्यो, पर्सा जाहेरी पर्यो, हेर्नु है।
अब सुन्नुहोस्, अब सुन्नु, आउँदैछ।
के हो यो? बुटोल जाहेरी पर्यो, पाँचवटै जिल्लामा एकपछि अर्को गर्दै जाहेरी पर्यो, पोखरा पुर्जी पनि एकपछि अर्को जारी गर्दै जारी भयो। त्योभन्दा पनि मुख्य घटना चाहिँ आज रातारात रवि लामिछाने किन पोखरा लग्यो?
अब
यो के हो? डराएकै हो यो?
नेपाल सरकार त अब डराउन त डराउँदैन। नेपाल सरकारसँग सशस्त्र प्रहरी हुन्छ, सेना हुन्छ, प्रहरी प्रशासन।
होइन, आज एकदमै भयानक ठुलो दुर्घटना हुनेवाला थियो भन्ने कुरा आयो क्या।
उहाँ रवि लामिछानेलाई जनताले रवि लामिछानेले सहकारीको पैसा हिनामिना गरेको छ भन्ने कुरा विश्वास गरेनन्।
ए, त्यही भएर जनता सडकमा उर्ल्या हुन्?
अब जनता
चितवनका जनता त्यही भएर सडकमा उर्ले। चितवन त गरे जस्तो देख्यो रवि लामिछानेको।
जनता चाहिँ कहाँबाट उर्ले भने जनतालाई उराल्ने चाहिँ नेपाली काङ्ग्रेस र एमाले पार्टी नै हो।
किन उराले?
किन उराले थाहा छ? रवि लामिछानेले त हिरो बनाइदियो एमाले र काङ्ग्रेस पार्टीले।
ए, त्यो हो?
हिरो बनाइदियो।
ए, हिरो बनाइदियो।
हिरो बनाइदियो। अब प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छन्।
ए, प्रचण्डले रविलाई प्रधानमन्त्री बनाउँछ?
बनाइदिन्छ।
ए,
केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने योभन्दा पहिला पहिला पनि प्रचण्ड नै हुन्, माधव नेपाललाई प्रधानमन्त्री बनाउने प्रचण्ड नै हुन्।
हो। होइन, सुटुक्क किन लग्यो डाक्टर साहब?
अब सुन्नु।
रात रात 3 बजे लानु पर्थ्यो।
मेरो कुरा
रवि लामिछाने त्यति बेला सुत्दै थियो होला, सपना देख्दै थियो होला, मैले अदालतबाट न्याय पाउँछु भनेर सोध्दै थियो होला, रातारात ल उठिहाल पोखरा जानु पर्यो भनेर हठात त्यसरी रातको अत्कल्चो निन्द्रामा उनलाई किन पोखरा पठाइयो?
धेरै विद्वान मान्छेहरूले राजनीतिक प्रतिशोध साँचिएको भन्छन्, म पनि त्यही भन्छु।
प्रतिशोध साथीकै हो?
हो, राजनीतिक प्रतिशोधका आधारमा गरियो, आफ्नोलाई जोगाइयो, आफ्नोलाई जोगाइयो, रवि लामिछानेलाई मात्रै फसाइयो भन्ने आम नेपाली जनताको बुझाइरह्यो।
ए। त्यही भए हो। बुझाइ प्रश्न छ आफ्नोलाई काखा अरूलाई पाखा गरे हो, रवि लामिछानेलाई पाखा गरे हो, किनारकृत गरे हो।
है। सुन्नुहोस्। अब हिजो तपाईँको केपी शर्मा ओलीको कार्यकालमा पनि कार्यकाल उहाँको सरकार पार्टी सहभागी मन सरकारमा सहभागी हुँदा पनि रवि लामिछाने राम्रो थिए नि, सहकारी ठग थिएन।
हो, उहाँको गठबन्धन हुँदा चाहिँ उहाँसँगै गठबन्धन हुँदा
राम्रो थिए,
प्रचण्ड, केपी ओली र रवि लामिछाने गठबन्धन हुँदा हो।
राम्रो थिए नि है। अब यतातिर आउनुहोस्, नेपाली काङ्ग्रेस है, नेपाली काङ्ग्रेस सत्तामा थिएन।
हो हो,
सत्तामा नहुँदाको बखतमा गगन थापाले रवि लामिछानेलाई प्रमाण मसँग सुरक्षित छ भने है, अनि कोही देखाउन सकेन होइन।
2 अर्ब खाएको प्रमाण छ, ऋणपत्र फारम भरेको प्रमाण छ भने कोही देखाउन सकेनन्। फेरि खोइ सूर्य थापाले माग्दा पनि दिएनन्।
अब तपाईँले के बुझ्नुपर्छ भने हजुर, रवि लामिछाने भन्दा पनि जीबी राई चाहिँ खोइ के यहाँ
सहकारी बचत सम्बन्धी अनुसन्धान छानबिन समितिको सभापति हो। होइन, तपाईँले अघि आफ्नोलाई काकाहरूलाई पाका गरे भने जस्तै जस्तो कोशी प्रदेशको आन्तरिक मानव तथा कानुन मन्त्री भइसकेको मान्छे जापान काण्ड मानव तस्करी मुची, तर उनको विरुद्ध मुद्दै नचलाउने निर्णय भयो।
यसमा के छ
हेर्नुहोस् त, मानव कार्यालयले, सरकारी वकिल कार्यालयले त्यो कुरा निर्णय गर्यो।
म यहाँ भन्दैछु तपाईँ सुन्नुहोस्, यहाँ म के भनौँ भने तपाईँको
एमाले सांसद हुनुहुने, पैसा बुझाउनेहरू चाहिँ जेलमा, पैसा खाने चाहिँ रेलमा भन्ने कुरा आयो क्या अहिले।
हिजै मैले अन्तर्वार्ता भनिसकेँ है।
हो।
तपाईँको यहाँ हो चाहिँ के भनेदेखि नि भरत महर्जन 10 अरब 34 करोड
ए भरत महर्जन कुन पार्टी?
नेपाली काङ्ग्रेस पार्टी सहकारी ठग।
ए नेपाली काङ्ग्रेस। ए सहकारी ठगहरू, सहकारी ठगहरूको तपाईँ एक एक घोषणा गर्दै हुनुहुन्छ आज।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भरत महर्जन 10 करोड 34, 10 अरब 34 करोड, धनराज गुरुङ 15 करोड, केदारनाथ शर्मा 16 अरब, तेज पार्टी पनि भन्नु है ल, धनराज गुरुङ 15 करोड नेपाली काङ्ग्रेस, भरत महर्जन 10 अरब 34 करोड नेपाली काङ्ग्रेस, केदारनाथ शर्मा 16 अरब नेपाली काङ्ग्रेस, तेज विक्रम थापा 2 अरब 82 करोड नेपाली काङ्ग्रेस, जीबी राई 16 अरब 50 करोड नेपाली काङ्ग्रेस, केबी उप्रेती 8 अरब एमाले, देव कुमार नेपाली 2 अरब एमाले, इच्छाराज तामाङ 7 अरब 82 करोड एमाले, ऋषिकेश पोखरेल 14 करोड एमाले, राम गौतम माओवादी 5 अरब है, गीता बस्नेत राप्रपा 2 अरब 50 करोड, चन्द्रबहादुर लामा काङ्ग्रेस 8 अरब 59 करोड, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब।
हो। हो हो। ए ए ए ए ए काङ्ग्रेस एमाले मात्रै जोडिएको छ धेरै जसो होइन?
अब सुन्नुहोस्, अब राप्रपा पनि छ, काङ्ग्रेस पनि छ, यो सहकारी ध्वस्त बनाउने पार्टीका क्याडरहरू हुन्, पार्टी बेमान होइन है सर।
काङ्ग्रेस एमाले बढी हो। ए
पार्टीका जुन क्याडरहरू क्या, कार्यकर्ता नेताहरू यो सहकारलाई ध्वस्त बनाउने पार्टीको नेताले चुनावमा खर्च गरिदियो।
हो, कार्यकर्ता भनौँ, नेताहरू, कार्यकर्ताहरू होइन, यिनीहरू चाहिँ कारबाहीको दायरामा आएर नि, तर रवि लामिछाने मात्रै हेर्नु त, त्यही भयो यहाँ।
अब सुन्नुहोस् न, सबभन्दा बेसी यो 16 अरब खर्च यो अपचलन गर्ने चाहिँ तपाईँको जीबी राई 16 अरब 50 करोड, अर्को केदार शर्मा 16 अरब। यो पैसा कहाँ छ र यी मान्छे कहाँ छन्? यी मान्छेलाई कारबाहीको दायरामा नेपाल सरकारले यथाशीघ्र ल्याउनु पर्यो भन्ने मेरो अनुरोध है। जति यहाँ जेल परेका पनि छन्, तर जसले धेरै धेरै सम्पत्ति अपचलन, जनताका सम्पत्ति अपचलन गरेको, बाख्राको पाठो बेचेर, सडकमा यसो मकै पोलेर, ज्यामी काम गरेर, चिया बेचेर राखेको जनताको पैसा फिर्ता गर्ने समिति किन बनाइएन?
हो। ए हो
रवि लामिछानेलाई थुन्नलाई समिति बनाइयो, तर
हो हो
सहकारीको रकम, बचत गरेको रकम फिर्ता गर्ने समिति किन बनाइएन? मेरो प्रश्न त्यहाँनिर हो।
हो
यो जनताको आवाज हो हजुर। अब यहाँ कस्ता मान्छे चाहिँ आयो भने सहकारीको पैसा फिर्तै तिर्नु पर्दैन होइन भनेर मान्छे आए, खालका मान्छे गरिबको अस्मितामा खेलबाल गरियो र खेलबाल गरेर ती पीडितलाई झन् पीडा थपियो, उल्टो कुटै खाए होइन, लाठी बर्सायो होइन।
हो हो हो
राज्य सत्ताले हजुर मेरो पैसा खायो, मैले न्याय पाइनँ, भाडा तिर्न पाइनँ, म बच्चाको फिस तिर्न पाइनँ, मेरो बचत गरेको पैसा खायो भन्दा लाठी खानु पर्यो।
हो हो हो
बुझ्नुभयो है? यो कुरा आयो। अब अर्को कुरा, जति पनि यहाँ त तपाईँको 87 अरबभन्दा पनि बेसी पैसा अपचलन गरिएको छ नि, त्यो जनताको पैसा फिर्ता गर्नलाई राज्यले समिति किन नबनाएको?
हो हो
अनि रवि लामिछाने थुन्न चाहिँ समिति बनाउनु पर्छ र रवि लामिछानेलाई उसै पनि थुन्न सक्छ नि, उसको हातमा सत्ता छ, भत्ता छ, बन्दुक छ होइन, उसले सरकारले चाह्यो भने जे पनि गर्न सक्छ होइन।
हो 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 हो।
तर आम नेपाली
एकछिन है सर, एकछिन है। ओहो फुल भएछ यार, हेत्तेरिका।
ल भनेपछि अब रवि लामिछानेलाई चाहिँ एकदमै सबैले खेदिएको, विशेष सरकारले खेदिएकै अवस्था हो।
म त्यसरी बुझ्दिनँ, म त्यसरी बुझ्दिनँ।
कसरी बुझ्नुहुन्छ?
रवि लामिछाने यो देशको अब हिरो पो भयो।
ए अँ ए अँ
किन थाहा छ? अब काङ्ग्रेस र एमाले नै हिरो बनाइदियो कि अब हुँदा हुँदा 16 वटामा त अध्यक्षले पो जित्यो, अब काङ्ग्रेसले जित्यो, मोटोमा प्रहार भयो है।
काठमाडौँको मुटुमै प्रहार गर्यो होइन, मुटुमै कब्जा गर्यो रासोपाले।
अब नेपाली काङ्ग्रेसले धेरै ठाउँमा तपाईँको आफ्ना स्थानहरू छोड्दै गयो है।
ए अँ हो हो, 27 ठाउँमा 19 ठाउँ झऱ्यो।
27 ठाउँ थियो, 19 ठाउँमा झऱ्यो होइन।
हो
अब 84मा त माइनसै होला, पहिला पनि जम्मा 23 सिट जितेन हो नेपाली काङ्ग्रेसले होइन।
हो, 64 सालमा त 23 सिट मात्रै हो।
अब अर्को कुरा तपाईँको रवि लामिछानेतिर जाउँ न,
हो
के भनौँ भने रवि लामिछानेका दोष धेरै छन्, हेर्नुहोस् दोष छन् रवि लामिछानेको।
हो, के के दोष छन्?
संहिता खारेज गर्नुपर्छ भने संहिताको सरकारमा गएर तलब भत्ता मस्काउने के हो यो?
ए अँ, अनि अरू
अनि अहिले फेरि 16 वटामा संहिताको विरोध गर्ने मान्छेले किन गर्ने त्यो
होइन, संहिता स्वीकार गर्छौँ हामी भनेर आइसक्यो रासोपा अहिले।
अहिले पछि आउने हजुर। राजनीतिको त एउटै इस्यु हुन्छ, उतिखेरै भनेको हुन्छ।
हो,
अब नजानेर परिवर्तन भएको भए होइन।
होइन, समय परिस्थिति अनुसार आफ्ना मुद्दामा विषयहरू पनि फरक त होला नि त। जस्तो राप्रपा नेपाल कमल थापा नेतृत्वले राजा चाहिन्न, अहिले हिन्दू राष्ट्रमा मात्रै माग गरिरहेछ, आफ्नो विषय त होला नि त, होइन र? समय परिस्थिति अनुसार मागहरू मुद्दाहरू पनि बदलिन सक्छ नि। हिजो 2000 सालमा के माग गरेको थियो आज पनि त्यही हुनुपर्छ भनेर हुन्छ र? समयले छलाङ मारिसकेपछि माग पनि त नयाँ होला।
तपाईँले मैले त्यसरी भने होइन नि हजुर। जस्तो चित्रबहादुर केसीले संहिताको विरोध गरे, आखिर त्यही संहिताको सरकारमा गएर उप प्रधानमन्त्री सहित गरिबी तथा निवारण सहकारी मन्त्री खाए। नारायणमान बिर्चुले कहिले मन्त्री खाए?
हो, इमान्दारी त देखियो होइन?
खाए?
होइन, मैले त हिजो टुकीबत्ती बालेको थिएँ, त्यही भएर आज बिजुली नै बाल्नुहुन्न भनेर त्यो सोच राख्नु पनि त गलत होला नि त। कि त्यो राजनीतिक सिद्धान्तमा यो एक्जाम्पल मिल्दैन है,
टुकी सर, टुकी बत्ती बाल्नु र बिजुली बत्ती बाल्नु राजनीतिको सिद्धान्त त आकाश र जमिनको फरक हो नि, कहाँ मेल खान्छ?
त्यसमा मेल खाँदैन होइन? मेरो एक्जाम्पल गलत भयो, पुरै गलत भयो।
त्यस्तो प्रश्न नै सोध्ने म जस्तो मान्छेलाई। तपाईँ राष्ट्रिय प्रश्न सोध्नुहोस्, यहाँ बुझ्नुहोस्। तपाईँको नारायणमान बिजुक्छेलाई पटक पटक प्रधानमन्त्री बन्ने अफर गएको थियो, उनले कहिले माने?
हो, तर राजनीति भने त सत्ताकै लागि गरिन्छ नि।
उनले कहिले पनि मानेन। सुन्नुहोस्, होइन
तपाईँलाई अवसर आउँदा नि तपाईँले त्यो अवसरको सदुपयोग गर्न चाहनुहुन्न भने के का लागि राजनीति गर्नुहुन्छ?
सर, सर मै मान्छे हो डाक्टर हिरालाल भुजेल।
राजनीति इमान र नैतिकता मात्रै होइन, राजनीति भनेको अवसर पनि हो, राजनीति भनेको समयमा देखाउने पनि हो, होइन र?
सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस् सर, सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्, तपाईँले बुझेको कुरा अर्कै हो, मैले बुझेको कुरा अर्कै हो।
हो हो
रामबहादुर थापा बादल जिम्दै हुनुहुन्छ, म जिम्दैछु है।
हो हो
तपाईँ कृषि मन्त्री बन्ने अथवा के बन्ने हो, तपाईँ प्रस्ताव लिएर आउनुहोस् भनेर 25 चोटि भने मलाई।
ए।
म पनि जिम्दैछु यहाँ। त्यो एकचोटि 6 महिनाको त्यो मन्त्री बनाएको थिएँ।
तपाईँले नि त्यसो भए राजनीति इमान्दारी त देखाउनु भयो, नैतिकता देखाउनु भयो, नैतिकता देखाउनु भएको थियो।
म जाँदैन, म के त राजनीति गर्ने, मन्त्री बन्न राजनीति गर्ने होइन,
तर अवसर आउँदा त्यहाँ गरेर देखाउने, ट्याउ ट्याउ बोलेर मात्रै त हुँदैन नि त, देश परिवर्तन त हुँदैन नि।
होइन नि हजुर, होइन नि, होइन नि। यो संसदीय व्यवस्थामा, यो संसदीय व्यवस्था भनेको जनता मारा हो, गरिब मारा हो, संसदीय व्यवस्था भनेको त्यस्तो हो। अब यहाँबाट हामी माथि उठेर हामी चाहिँ तपाईँको समाजवादतिर गइसकेका छौँ नि, होइन र?
हो
समाजवादमा हामी गएको छौँ कि छैनौँ?
हो हो
होइन, लोकतान्त्रिक सङ्घीय समाजवादमा पुगेका छौँ नि हामी त।
हो
तर देशमा पञ्चायती व्यवस्था छ, यो देशमा पञ्चायती व्यवस्था छ कि अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो यो, बुझ्नुभयो है?
हो हो।
कसरी अब हो मात्रै नभन्नु, कसरी भनेको है?
कसरी भन्नुहोस्?
बास देश छ लोकतान्त्रिक सङ्घीय गणराज्यमा देश पुगेको छ, योभन्दा राम्रो अर्को व्यवस्था छैन। यसको बुझाइ के थियो भने लोकतान्त्रिक सङ्घीय गणराज्यमा जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु थियो,
त्यो भएन होइन? अब ठिक छ, यो विषयमा हामी अर्को एपिसोडमा कुराकानी गरौँला तपाईँसँग।
होइन? यहाँ म यसलाई टुङ्ग्याइदिनु त्यहाँ आउँदैछु कि सर, म त्यहाँ आउँदैछु।
रवि लामिछाने केन्द्रितै भयो।
अनि तपाईँको लोकतान्त्रिक सङ्घीय गणराज्यमा तपाईँको के छ थाहा छ? सिडिओ छ, जिल्ला समन्वय समिति छ। त्यो जिल्ला समन्वय समिति पनि संविधानले चिन्दैन, सिडिओ पनि संविधानले चिन्दैन। पछि कानुन बनाएर सिडिओ पनि राख्यो, जिल्ला समन्वय समिति पनि राख्यो। यो जिल्ला समन्वय समिति किन राख्या थाहा छ? देश लुट्नलाई राख्या, विकासका योजना लुट्नलाई राख्या। सिडिओ किन राख्या? ऊ यसै गरी है कोही टाउको उठाउँछ कि त्यसलाई लगेर ठेक पारिहाल्ने जस्तो अहिले रबिलाई प्रतिशोध साँचिएर राखिएको छ।
ए त्यही हो,
हो, त्यसो हुँदा पञ्चायती कालको दोस्रो स्वरूप हो यो।
ए
संसदीय। अब तपाईँको रवि लामिछानेकोतिर तपाईँ पटक पटक जानु हो।
होइन, रवि लामिछानेको विषयमा जस्तो चेकहरू आयो, उहाँले अब 3वटा सहकारीको 1.5 करोड रकमको झन्डै 3 दर्जन चेक काटेको भन्ने कुराहरू आयो। अब यसले गर्दाखेरि पनि सहकारी ठाउँ उहाँ संलग्न भएको भनेर पनि कतिपयले भने, तर गोर्खा मिडियाको चेक हो त्यो त, उहाँले कर्मचारी रूपमा काटेकोलाई कहाँ दोष दिन मिल्छ पनि भने। अरू कुरा कास्की प्रहरीले विज्ञप्ति जारी गर्दै हामीले कसैलाई प्रमाण दिएको छैन, त्यो कान्तिपुरले कसरी पायो भने जस्तो आशयको विज्ञप्ति पनि जारी गर्यो। यो चेक गाडी खरिदका कुराहरू आयो नि, जीबी राई र रवि लामिछानेले यो कालीमाटीको स्वर्ण लक्ष्मी सहकारीबाट पैसा निकालेर गाडी खरिद गरेको भन्ने कुराहरू आयो। यसमा चाहिँ रवि लामिछाने त्यसो भए सहकारी ठगीमा दोषी हुने सम्भावना छ कि छैन भन्नुहोस्?
अब दुईटा कुरा बुझ्नुहोस् है, ठ्याक ठ्याक्कै रवि लामिछानेको दोष छ भने मैले भने नि, के दोष थाहा छ? उहाँको 21 सिट, उहाँ सरकारमा जानु नै गलत थियो। सरकारमा नगएको भए कहिले उहाँ जेलै पर्दैन थियो।
ए त्यही भए हो, सरकारमा आएर भ्रष्टहरूको सुई घुमाउन थाले पछाडि उहाँ निशाना पर्नुभयो।
हो, घुमाएर हो निशाना परे हो, एउटै जवाब त्यही हो।
ए त्यही हो, एउटै जवाब त्यही हो। भ्रष्टाचारीहरूको यसो फाइल खोल्न के उचाल्न मात्रै खोजेको छ तलाई भनेर ड्याममै।
अनि उहाँको कुरा के थाहा छ? उहाँको कुरा के थाहा छ? प्रचण्डले र रवि लामिछानेले मिलेर केही सुशासन ल्याउनै खोजेको, अनि फाइल खोलिदियो खोलिदियो भने खोल्या चाहिँ होइन, अनि त्यही पनि फाइल गृहमन्त्रीले खोल्ने हो र हजुर? मन्त्रीले फाइल खोल्ने हो र? त्यसो त होइन होला है।
तर सहजीकरण त गर्न सक्छ नि त।
त्यो पनि सक्दैन, त्यो पनि सक्दैन हजुर। तपाईँको पहिलाको जस्तो व्यवस्था होइन अहिले, केही तलमाथि त गर्न खोज्छन्, त्यहाँ कानुन पनि छ होइन,
तर त्यसो भए सबै स्वायत्त निकायहरू छन्, अनुसन्धानक निकायहरू, त्यहाँ सम्बन्धित निकायमा उजुरी जारी परेपछि त्यही सम्बन्धित निकायले फाइल अगाडि बढाउने हो, त्यही हो होइन?
निकायहरू छन्, बास बढाउने हो होइन, उजुरी त पर्नु पर्यो होइन।
हो
अब मानव तस्करहरू जस्तो
होइन, सहकारी ठगीमा रविले दोष दिन ठाउँ छ कि छैन भन्नुहोस् न, प्रश्न पर्नुहोस् क्या।
सुन्नु सर, ल ल ल,
आजसम्मको यो त अध्ययन अनुसन्धानको नाममा उहाँलाई हिरासत बसाइ मात्रै लम्ब्याउने काम भइरहेछ भन्ने पनि कुरा भइरहेछ क्या।
सुन्नु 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 सुन्नु, पहिले मेरो कुरा मेरो प्रश्नको जवाब तपाईँ दिनुहोस् न। रवि लामिछाने सहकारीको सदस्य हो,
छैन,
सञ्चालक समितिको सदस्य हो,
होइन, सहकारी सञ्चालक पनि होइन।
सञ्चालक पनि होइन। त्यो मान्छेलाई ऋण दिने मान्छे चाहिँ खोइ भने
ए त्यो चाहिँ दोषी हो, यदि दिएको भए त्यो चाहिँ दोषी हो।
दिने र लिनेको मात्रै कुरा हुन्छ नि हजुर, दियो चाहिँ किन त?
ए ए
रवि लामिछाने अहिले कुनै पनि इस्युमा रवि लामिछाने दोषी होइन।
ए मैले सङ्गठित अपराधमा सहकारी ठगी दोषी गर्ने ठाउँ छैन। तर गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक 15% सेयर होल्डर 66-67 करोड आएको कुराहरू आयो कि यो 5वटा सहकारी, चितवनको सहारा, पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्ण लक्ष्मी, वीरगन्जको सानो पाइला।
सुन्नु नि सर,
हेर्नु त 5वटा सहकारीबाट झन्डै 67 करोड आएको कुरा आयो।
ठिक छ ठिक छ ठिक छ ठिक ठिक छ ठिक छ
र उहाँ गोर्खा मिडियाको प्रबन्ध निर्देशक त्यति मात्र होइन, 15% सेयर होल्डर पनि हो।
ठिक छ ठिक ठिक छ ठिक छ।
त्यो हिसाबले उहाँ दोषी देखिन्न, त्यो यति हुँदाहुँदै पनि दोषी देखिन्न।
सुन्नुहोस्,
प्रश्न पार्नु भने
सहकारीको कुरा भने त म त राम्रो बुझ्दछु नि हजुर,
हो, तपाईँ आफै सहकारीको ट्रेनर हो
बुझ्नुभयो? त्यो मात्रै होइन, बङ्गलादेशदेखि तालिम गरेर आएको हजुर।
होइन? रवि लामिछाने ठ्याक्कै भन्नुहोस् क्या, मैले अघि जे विवरण प्रस्तुत गरेँ पेस गरेँ नि, त्यसमा पनि दोष देखिँदैन।
देखिँदै देखिँदै।
चेक गाडी खरिदको कुराहरू आयो,
अब गाडी खरिद गर्नु, चेक, त्यो जुन हस्ताक्षरका कुरा आए, चेक काटेका कुरा आए, सहकारीबाट रवि लामिछानेलाई दोषी देखाउन मिल्दैन र हुँदैन, कानुनले नै दिँदैन।
हुँदैन किन?
सहकारीको कर्जा लिन तपाईँ सहकारीको पहिलो नम्बर कुरा शेयर सदस्य हुनु पर्यो।
ए
दोस्रो नम्बर कुरा तपाईँलाई त्यो शेयर सदस्य भइसकेपछि तपाईँलाई 1 लाख रुपियाँ पैसा लिनलाई, 1 लाख रुपियाँ पैसा लिनलाई 8,000 रुपियाँले तपाईँको सेयर किन्नु पर्यो, 8,000को सेयर किन्नुपर्छ।
हो हो ए
अनि त्यहाँबाट 3-4 महिना भएपछि, 6 महिना भएपछि कति दिने, त्यो सहकारी स्वविवेकले चल्ने हो, होइन?
हो
कसैले तपाईँको म ऋणले भन्दैमा ऋण पाइँदैन, होइन?
हो
अब रह्यो कुरा सहकारी थियो गरिबको, भयो शोषक सामन्तीको, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने सहकारी भए, होइन?
हो।
अब त्यो गोर्खा मिडिया कम्पनीमा आएको रकम रवि लामिछानेले ल्याएको त होइन
ए त्यो त संसदीय छानबिन समितिले नि भन्यो होइन, सूर्य थापाले नि भन्यो, सिधा सम्झौता छैन भन्यो।
है, ल्याएको होइन। बस। अब अर्को कुरा रवि लामिछानेको दोष के थाहा छ? अर्को दोष पनि भनौँ म। अब त्यस्तो पढाइ लेखे भएको रे, के भएको रे होइन भन्छन्, अनि उतातिर संसदीय छानबिन समिति बना भनेर रवि लामिछाने आफैले भनेको, त्यो संसदीय छानबिन पनि बन्यो। बनेर 2326 पेजको संसदीय छानबिन समितिले प्रतिवेदन निकाल्यो। त्यो प्रतिवेदनमा को बस्नु भएको थियो त्यहाँको स्वतन्त्र पार्टीबाट?
शिशिर खनाल
शिशिर खनाल मान्छे बसेका थिए। उहाँ त शिक्षित मान्छे थिए होइन र?
हो, शिक्षा मन्त्री पनि भइसक्नु भएको उहाँ
शिक्षा मन्त्री भएको मान्छे। अनि उहाँले त्यो अवस्था तत्कालीन अवस्थामा जुन संसदीय छानबिन समिति बन्यो नि, मलाई यो चित्त बुझेन, मेरो सभापतिलाई म कारवाही हुन दिन्न, म नोट अफ डिसिसन लेख्छु भनेर किन भने?
होइन। गोर्खा मिडिया आएको पैसा चाहिँ सहकारीकै पैसा भएको हुनाले कारबाहीको सिफारिस गरियो त्यहाँ होइन।
ए साहब सुन्नु न, ठिक छ ठिक छ,
भने चाहिँ आफ्नै आफ्नै पार्टीका नेताले चाहिँ आफ्नै पार्टी सभापति कारबाही हुँदैछ भन्दा पनि उनले नजरअन्दाज गरेर सही गरे होइन, त्यही गलत भयो होइन।
होइन होइन, मेरो कुरा अन्त्य जानु नि तपाईँ। उतातिर चाहिँ मेरो सभापतिलाई कारवाही गर भनेर, छानबिन गर भनेर सिग्नेचर गरेर प्रतिवेदन बुझाउन दिने, अनि यतातिर आएर सडकमा जुलुस निकाल्ने अदालत अगाडि, यो चाहिँ अदालतले भिर हेर्दैन हजुर, अदालतले भिर हेर्दैन है, उसले अक्षर हेर्छ।
ए हजुर, अदालत तथ्य र प्रमाण हेर्छ होइन। अन्ततगत त्यसो भए अदालतबाट सबै पाउँछ रवि लामिछाने, ढुक्क हुनुहुन्छ, सबै पाउँछन्, दोषी देखिन्नन् कि षड्यन्त्र गरेर जसरी पनि जेल हाल्ने प्रपञ्च रचे?
कस्तो सक्दैन, सक्दैन। कम्पनी ऐन नियमले के गर्छ त्यस्तो गर्छ, सहकारी हुँदैन।
ए सहकारीमा चाहिँ हुन्न, सहकारी ऐन आकर्षित हुँदैन। हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।